हेलो साथीहरू, दर्शन नमस्ते, लासो फ्याफुल्ला। आज पनि न्यू डे न्यू भ्लगको साथमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूको सामुन्ने चाहिँ म उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भ्लगमा। साथीहरू, हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन घन्टी पनि अलमा दबाउनु भने नबिर्सिनु होला साथीहरू। यसले गर्दाखेरि मेरो भिडियो चाहिँ अपलोड हुन साथ यहाँहरूको मोबाइलमा घन्टी बज्नेछ साथीहरू। ल यसो भन्दै चाहिँ आजको भिडियो मैले स्टार्ट गरिसकेको छु है त साथीहरू। सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा चाहिँ म पनि एकदमै फिट एन्ड फाइन छु। हिजो चाहिँ सामान्य रुगाखोकीले सताएको थियो भने हिजोको भिडियो कसले हेर्नु भएको छैन, हिजो बेलुका मात्र मैले भिडियो पोस्ट गरेको छु साथीहरू है। 10 मिनटको भिडियो छ, त्यो भिडियो पनि सबैजनाले चाहिँ म हिजो कहाँ गएको थिएँ, के गरेको थिएँ भन्ने भिडियोहरूको जानकारी लिन चाहनुहुन्छ भने चाहिँ त्यो भिडियो सबैजनाले गएर हेरिदिनु होला साथीहरू। र आजको मौसम पनि एकदमै धुम्म छ है, चारैतिर यस्तो धुम्म कालो बादलहरू छ आकाशमा पनि, अनि घाम पनि लागेको छैन, पानी पनि आएको छैन। आज चाहिँ हिजो पनि त्यस्तै त्यस्तै नै भएको थियो, हिजो पनि खासै पानी पनि परेन, घाम पनि लागेन भने आज पनि चाहिँ मौसम त्यस्तै नै छ, पानी पनि आएको छैन, घाम पनि लागेको छैन, धुम्म छ। अनि आज चाहिँ म दिदीबहिनीहरूसँग मिलेर फेरि आज पनि म चाहिँ गौरदह, हजुरहरू कसले चिन्नुहुन्छ गौरदह बजार, आज चाहिँ आइतबार र बिहिबार लाग्ने गर्छ गौरदह बजार चाहिँ। सो आज चाहिँ हामी आलुको बिउ किन्नको लागि चाहिँ गौरदह बजार जान लागेको छौँ हामी दिदीबहिनीहरू मिलेर। हजुरहरूलाई म आज गौरदह बजारको टुर गराउने छु, हजुरहरूले भिडियो लास्टसम्म हेर्नुहोला। हजुरहरू कसलाई गौरदह बजार थाहा छ अनि गौरदहतिर को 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 हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू भन्दै भिडियो स्टार्ट गरेको छु मैले चाहिँ। अब केही छिन पछाडि चाहिँ हामी गौरदह बजार जान्छौँ। पानी पनि पर्छ जस्तो छ है, हाम्रोतिर चाहिँ धानहरू यस्तो भएको छ ल हेर्नुहोस् साथीहरू। धानहरू लटरम्म पाकेको अवस्थामा चाहिँ एकदमै ठुलो पानी निरन्तर झरी पर्यो हिजो अस्ति चाहिँ। अनि धानहरू चाहिँ धानबालीहरू चाहिँ पुरा क्षति पुऱ्याएको छ। धानबारीमा चाहिँ धानहरू पुरा लडाएर अनि धान चाहिँ त्यहाँनिर लडेको ठाउँमा त्योभन्दा धानभन्दा माथि माथि पानी भएर चाहिँ पुरा धानहरू त्यहीँ उम्रेको अवस्था छ। हाम्रो किसान वर्गहरूलाई चाहिँ कहीँबाट पनि चाहिँ फाइदा नभएको अवस्था छ अहिले झापामा। सबै धान बालीहरू पाकेर अब उठाउने उठाउने टाइम भएको बेलामा चाहिँ यस्तो मौसमको कारणले गर्दाखेरि हाम्रो कृषकहरू एकदमै चिन्तित र दुखित हुनुहुन्छ है। यसको जिम्मा अब कसले लिने हो र, सरकारले पनि लिनुहुन्न, स्वयं आफैले भोग्नुपर्ने हुन्छ हामी कृषकहरूले। सो धान काट्नु यतिखेर भने पनि अब घाम लागेको अवस्था छैन, अनि त्यहीँ उम्रिनुभन्दा अरू विकल्प केही पनि छैन। धानको अवस्था चाहिँ यस्तो छ साथीहरू। अनि भिडियो आज के कस्तो गर्छु हेर्दै गर्नुहोला। हिजो चाहिँ म रुगाले निकै साह्रो भएको थियो भने आज चाहिँ मलाई निकै नै हल्का भइसकेको महसुस गरेको छु मैले। यो चाहिँ एकदमै मौसमी रुगाखोकी हो, तपाईँहरू पनि एकदमै सेफली रहनुहोला भन्न चाहन्छु साथीहरू। र let's see साथीहरू, भिडियो अगाडि हेर्दै गर्नुहोला है त। ए साथीहरू, हामी चाहिँ अब बाटो लागेको अवस्था गौरदहतिर। यहाँ तल सिटी पनि आउँदैछ, यहाँ माथि गाडी पनि आउँदैछ हो। अनि हाम्रो जाने सिटी चाहिँ यहाँ तल ऊ तल दाइ आउँदै हुनुहुन्छ। हामी चाहिँ सिटीमा जाने, यो गाडी चाहिँ आधीसम्म मात्रै जान्छ नि त, माथि गाडी त आउँदैछ, तर यसले चाहिँ हामीलाई आफ्नो गन्तव्यमा पुर्याउँदैन। त्यही भएर चाहिँ हामी आफ्नो गन्तव्यको लागि चाहिँ आफ्नै रिजर्भ सिटीमा जान लागेको छौँ। बहिनी खै त निस्किँदैन त हौ, बहिनी पनि आउँदैछ। यहाँ तलबाट दिदीहरू अरू बहिनीहरू पनि चढ्ने। हामी बाटो लागेको अवस्था है त साथीहरू। ओह, गाडी कराएको अवस्था। यो चाहिँ हाम्रो डेली कुद्ने गाडी हो, दिनमा 3 टाइम हामीलाई सेवा सुविधा दिनुहुन्छ यो गाडीले चाहिँ। यो चाहिँ हाम्रो डेली कुद्ने गाडी हो। हाम्रो दमकमा दिनको 3 टाइमसम्म हामीलाई सेवा सुविधा दिनुहुन्छ। जाने आउने, कतिखेर जाने, कुन टाइमको गाडीमा जाने भन्ने कुराको एकदम सेवा सुविधा छ। हाम्रो घरको बाटो कुद्छ यो गाडी चाहिँ। आयो हाम्रो काजी भाइ कहाँ छ हो कनि? ल है काजी भाइ, छोरो र बुढी यहाँ बाटोमा टक्रक्क उभिएर रमित हेरिरहेको छन्। मेरो भ्लगमा देखाउनु पर्यो म। ओइ सानो काजी भाइ, गौरद ज्वरो आयो?
ज्वरो आएर हेर्नु न, एक महिना भइसक्यो।
अमै यहाँ हाई बाबा भन त, यहाँ बाबालाई हाई गर, यहाँ हेरिरहेको छ सानो काजी, काजीले हेरिरहेको छ। हाई गर त, ल बाबा भन छिटो, नभन्ने के लु भनेन है काजी भाइ, ज्वरो आएर बिरामी रहेछ। लु हामी चाहिँ फाइनली सिटीमा गुटुङटुङ चढेर लु दाइलाई स्वागत छ है, सिटीवाला दाइलाई मेरो ब्लगमा। अनि हाम्रो माइल दिदी सिर्जना खै कता कता देखिएको छ कि छैन हौ? ल हामी चाहिँ देउरानी जेठानी सबैजना मिलेर गौरदा जाँदैछौँ।
आज चाहिँ हामीले गौरदहको सबै कुरा सोरपट्ट ल्याउनेछौँ। अर्की खोइ आउँदैन त फेरि, छिटो आऊ है सबिका। ल यहाँ दिदी चाहिँ फेरि सब्जी किन्न पठाउनुहुन्छ अरे हामीलाई।
के हो यो?
ल ए हाम्रोतिरको धान चाहिँ यसरी सुती सुताइ छ, कसरी के गरेर खाने होला होइन दाइ? थोरै भनिदिनु ल यो धानको बारेमा।
हो त, बिजोग छ हाम्रो गाउँमा। यसचोटि त भात पनि खान पाइन्न होला। धान खेतमा उम्रिसक्यो, पानी सुक्दैन, आकाशबाट पानी पर्न छोड्दैन,
हामी कृषकको गुनासो
बडो तनाव छ, किसानलाई गाह्रो छ। अब पछि अनुदान भन्छन्, अनुदान फेरि माथि माथि नै मिलिजुली सरकार हुन्छ,
गाह्रो छ ल, त्यही त गाह्रो छ, गाह्रो।
गाह्रो छ।
हामी चाहिँ
हाम्रो किसानको नाममा भोलिपर्सि अनुगमन हुन्छ, अनुगमन गरेर पछि अनुदान भन्छन्, अनुदान चाहिँ कता आउँछ थाहा छैन। अनुदान त आयो आयो भन्छन्, आयो आयो कतातिर आयो आयो, त्यस्तै हुन्छ।
आएको हुँदैन होइन, हात्ती आयो हात्ती आयो पुग्छ।
जतै गए नि हात्ती आयो हात्ती आयो फुस्छ, जतै गए पनि मर्ने किसानै हो। मेरो चाहिँ त्यस्तै छ है।
अनि हाम्रो चाहिँ गौरदह जाने बाटोको हालत यस्तो छ, के गर्नु, कहिले बनिने हो यो बाटोहरू। आमामामा पुरै गिदी हल्लिने गरी जाँदैछौँ हामी चाहिँ। अझै अब किस्ने खोला पुग्नलाई नै अझै हामीलाई टन्नै टाइम लाग्छ। अनि यता हुँदै चाहिँ यस्तो रहेछ हाम्रो गाउँघरहरू। म त यता तलतिर हाम्रो घरबाट तल नझरेको पनि धेरै नै भइसकेको थियो। ल यस्तै छ है हाम्रो गौरदह जाने बाटो चाहिँ। भोत्लुङबाट धान सुती सुताइ छ ऊ, सबै धान लडेर धानभन्दा माथि पानी, अनि स्वाट्ट लाएर यो बाटो चाहिँ सिधै नगद आयो होइन समयघाट।
समय घर
अब यता चाहिँ फेरि सिधै हो गौरदह। यो बाटो यताको बाटो कहाँ जान्छ यो
यता बाटो चाहिँ पर प्रगति चौक बसगाडी पर्वत अलिकति मात्रै हो।
प्रगति? ए यताको त पिच भइसकेको रहेछ बाटो, लु हेर्नु त हो। आमा, अनि यो चाहिँ हाम्रो सिधा किस्नी घाट जान्छ।
अब यता पछिबाट लोहनी चिया बगान।
किस्नी अब चिया बगान आउन आँट्यो। ल धान यसरी लडेको छ, गाह्रो छ गाह्रो। ल सरसँगले कोदो पनि रहेछ।
पल्लो घरमा आउने भाइको घर यो हो सबैको। पल्लो घरमा आउँदैन यो
ल चिया बगान त अनि हराएछ त
उता पर छ नि, बाटोको छेउमा चाहिँ छैन, पर छ नि।
हो। ल यहाँ चाहिँ चिया बगानलाई हेर्नुहोस्, चिया बगान बिचरा चिया बगान त सानो भएछ अहिले त, कि यत्रै थियो पहिला पनि,
होइन अलिक ठुलो भयो।
अहिले फेरि धान बाली। ल धान यस्तो छ है, धान बिचरा धानमाथि पानी, अनि यो धान के काम लाग्ला र अब, गाह्रो छ। लु है साथीहरू, हामी चाहिँ फाइनली किस्नी घाट आइसकेको छौँ। यहाँनिर चाहिँ अब यो घाट भनेपछि तपाईँहरूले बुझि नै हाल्नुभयो। यहाँनिर चाहिँ हाम्रो मान्छेहरू बित्दाखेरि ल्याउने ठाउँ खोला, किस्नी खोला भन्छ हाम्रो यो चाहिँ। आमा के हो त्यो चाहिँ फेरि माथिबाटै छ त हौ। किस्नी घाट। यहाँनिर यो चाहिँ मन्दिर पनि रहेको छ यता पारिपट्टि चाहिँ। ल हेर्नुहोस् यहाँ त के के बनिसकेछ त हो अनि आश्रम।
यो आश्रम बनिएको अरे।
अच्छा यो मन्दिरहरू रहेछ। अनि यता मान्छे जलाउने ठाउँ पर पर रहेछ। अनि यहाँनिर चाहिँ एउटा आश्रम बनेको रहेछ।
गौरादा नगरपालिकाले welcome गर्यो हामीलाई।
यहाँनिर गेट रहेको छ गौरदह नगरपालिकाको। यहाँबाट यता छिरेपछि चाहिँ गौरदह नगरपालिका लाग्यो होइन त दाजु?
हो त,
हामी चाहिँ गौरदह नगरपालिका प्रवेश गरेको अवस्था कमल दुईबाट। धानको अवस्था यस्तो, धान चाहिँ जता हेरे पनि लडेकै मात्र छ। अहिले साह्रै धानको भात खान पाएन जस्तो छैन।
जता हेरे पनि
अब सिधा गौरदह बजार है त साथीहरू। ल यो चाहिँ नलडेको धान है साथीहरू, यहाँ धान नलडेको पनि रहेछ, ड्याममासँगले बसेको धान। यहाँ चाहिँ एउटा लडेको रहेन रहेछ है। ल गौरदह पुग्न लाग्यो अब चाहिँ हामी। म चाहिँ धेरै समयको अन्तरालपछि चाहिँ 4-5 वर्ष पछाडि हाम्रो गौरदह बजार आउँदैछु। मेरो घरबाट खासै टाढो त होइन गौरदह, तर हामी चाहिँ खालि दमक बजार जाने भएको भएर चाहिँ खासै गौरदहतिर आइँदैन। अनि आज चाहिँ टक्क आलुको बिउहरू सस्तो मस्तो पाइन्छ अरे भनेर चाहिँ हामी गौरदह आउँदैछौँ। लगभग 5 वर्ष, 4-5 वर्ष चाहिँ भयो होला म गौरदह नआएको। बाटोघाटोमा चाहिँ खासै चेन्ज पाइनँ। अब गौरदह बजार चाहिँ के कस्तो चेन्ज भएछ हजुरहरूलाई म देखाउने छु है त गाइस, हेर्दै गर्नु होला भिडियो।
अब चाहिँ हामी पुग्न पुग्न लाग्यो, पिच बाटो पनि भेटिसकिएको छ ग्राभल सकेर। अब यहाँबाट खासै धेरै छैन गौरदह पुग्न। ल हामी चाहिँ गौरदह बजार प्रवेश गरेको अवस्था। हामी चाहिँ ठ्याक्कै गौरदह बजारमा आइपुग्यौँ है त साथीहरू। यो मन्दिर देख्न सक्नुहुन्छ फर्स्टमै तपाईँहरूले। अनि बजारलाई हेर्नुहोस्, यहाँनिर पहिला सानो मन्दिर थियो, दुर्गा मन्दिर रहेछ।
सानो थियो यो मन्दिर,
पहिला सानो थियो, अहिले चाहिँ एकदमै ठुलो मन्दिर बनाउनु भएछ।
यहाँ जहिले भजन कीर्तन हुन्छ
अनि यहाँ भजन कीर्तन पनि भइरहेको छ। बजार एकदम मस्त तरिकाले चाहिँ लाग्नु सुरु भइसकेको छ। यो गौरदहको बजार चाहिँ अलिक ढिलो ढिलै लाग्ने गर्छ, र पनि अहिले चाहिँ यतिको लागिसकेको अवस्था छ। गौरदहको बजारको नक्रा हेर्न सक्नुहुन्छ हजुरहरूले। टक्क लाएर हामी चाहिँ बजारभित्र प्रवेश गरेको अवस्था हेर्नुहोस् है त साथीहरू। हजुरहरूलाई पनि भिजिट गराउँछु।
म एक मिनट यहाँ पुगेर आइहाल्छु ल।
ल ल हेर्नुहोस् बजारको अवस्था चाहिँ सबै पसलहरू चाहिँ फिजाइसक्नु भएको छ। हामी चाहिँ योभन्दा पनि अझै यो बाटो सिधा गएर निकै पर जानुपर्ने हुन्छ, किनभने सब्जी लाइन सब्जी मन्डी चाहिँ अहिले पर छ नि त, यता चाहिँ बजार हो, बजार एरिया। सब्जी मन्डीमा गएर अनि हामी आलुको बिउहरू किन्छौँ, त्यो भिडियो तपाईँहरूलाई देखाउनेछु। बजार परिसर हो है यो चाहिँ। ल हेर्नुहोस्, एकदमै अहिले चाहिँ मान्छेको चहलपहल खासै छैन, पसलहरू चाहिँ सबै फिजाइसक्नु भएको अवस्था छ। मान्छेको चहलपहल चाहिँ यहाँनिर अलिकति टाइम लाग्छ साथीहरू, 2-3 बजेदेखि उता चाहिँ एकदमै धेरै चहलपहल हुन्छ यहाँनिर मान्छेको। यो चाहिँ अलिकति बोर्डरको छेउमा भएर बजार अलिकति ढिलो नै लाग्ने गर्छ। हामी चाहिँ अलिकति छिटो छिटो आउँछौँ बजार जहिले पनि। ल भिडियो हेर्दै गर्नुहोस् है त। सब्जी मन्डी आइपुगेको अवस्था, हाम्रो गौरदहको सब्जी मन्डी फाइनली आइपुग्यो।
फाइनली सब्जी बजार आइपुग्यो।
ल है त आइपुग्यो जस्तो छ अब चाहिँ।
त खासै भिड जस्तो देखिन नि त, के हो?
तपाईँले भन्नुभएको थियो अलिक ढिलो आउनु भनेर होइन। ल हामी चाहिँ झोली तुम्बी बोकेर अहिले चाहिँ ठ्याक्क हामी बजार पनि आइपुग्नु, घाम पनि लागिसकेको छ, नत्र भने चाहिँ अघि चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, अहिले चाहिँ घाम लाग्यो। हामी बजार आइपुग्यो भनेर होला। ल है सबैजना आउनु है, छिटो आलु हेर्नुपर्छ। यहाँ हाम्रो जनताहरू उत्रिँदैछन् धमाधमी। मैले चाहिँ झोला एक झोला बोकेर दुई झोला लानुपर्छ भरे। ए ल हामी चाहिँ आलुको बिउ हेर्छौँ छ कि छैन आएको, अलिक ढिलो ढिलै आउँछ भन्ने सुनेको हामीले, हामी अलिक छिटो आउँछौँ। यहाँनिर पल्लो छेउमा चाहिँ राख्नुहुन्थ्यो, यस्तो छ। हामी खोज्दै गर्छौँ है त, हेर्दै गर्नु होला आलुको बिउ भेट्छौँ कि भेट्दैनौँ। यिनीहरू त उँभै जान्छ त फेरि, के गरेको। ल हामीले आलु पनि भेटिसकेको अवस्था। अञ्जना चाहिँ कहाँ गयो? आलु चाहिँ यो चाहिँ कानपुरे आलु, यो लाल गुलाब आलु। हामीले चाहिँ यो कानपुरे लानु लागेको। यो चाहिँ एकदम उसिनेर खाँदाखेरि फक फक्ती मिठो हुन्छ होइन सिर्जना? यसको रिभ्यू भन् त।
सब्जी पनि मिठो हुन्छ।
हामी चाहिँ यहाँ 3जना अनि त्यसपछि 4जना। अञ्जना कहाँ भाइ?
पाँचजना उता बजार पुग्दैछ।
हामी 5जना आलुको बिउ किन्न आएको। अनि हामीलाई कुदाएर ल्याउने ज्यानदार दाई चाहिँ फेरि उहाँ हो।
होइन अरे, बिउ लाने होइन अरे उसले।
अनि यो भाइ चाहिँ खालि महँगोको महँगो भन्छ, अनि यो भाइलाई ठोक्नुपर्छ। आलुको बिउ बेच्ने भाइ चाहिँ हो। हामी चाहिँ अब फाइनली यही आलु लानलाई एकदम रेडी। यहाँ जोखी पनि सक्यौँ, अब चाहिँ हामी यही आलु लाने भइयो है त। ल सबैजना यहाँ दिदीबहिनीहरूले हेर्नु हुँदैछ, यो भाइले यहाँ जोख्दैछ धमाधमी। हामीले चाहिँ आलुको बिउ आज किनिसक्यौँ भन्दा भयो, अब यहीँबाट किन्छौँ।
55 किलो होइन?
अब साग सब्जीहरू के के किन्छौँ बजारतिर, अनि हामी निस्किनु पर्ने हुन्छ। अब भिडियो हेर्दै गर्नु होला है त साथीहरू। 20 रुपियाँ पावाको हरियो हरियो सागसब्जीहरू चाहिँ मैले आधी केजी यहाँ लिएर झोलामा हालिसकेको अवस्था। अनि हाम्रो बजारमा चाहिँ यस्तै यस्तै सागसब्जीहरू पाउने रहेछ। आज चाहिँ आँखा तेजिलो देखिन्छ अब हरियो हरियो सागसब्जी खाएर। अहिले चाहिँ बजार खासै भिडभाड लागेको छैन, हल्का फुल्का नै छ। ल हेर्नुहोस्, हामी माथि आलुको बिउ किनेर चाहिँ अनि यता सागसब्जीहरू किनौँ भनेर यता आइसकेको छौँ। ल यो माछाको नाम चाहिँ के अरे भाइ?
यसको पङ्गास, अर्ग्यानिक पङ्गास।
हजुर पङ्गास। माछाको नामै थाहा हुँदैन मलाई त, के भएको? माछा नखाएर होला माछाको नामै थाहा हुँदैन। हामी यहाँ माछा किन्न लागेको, यो माछा बजार, हाम्रो गौरदहको माछा बजार। This is a black mungri.
यो चाहिँ ब्ल्याक भन्छ है।
मुङ्ग्री होइन त? ल माछा बजार ल है त, माछा बजारको दाइले चाहिँ यो माछा भनेर सबै चिन्नु हुँदा रहेन रहेछ दाइले पनि माछा।
होइन अब त्यो अब ल्याउने उहाँ हो होइन, अनि त्यस भएको कारणले अब मलाई चाहिँ अब त्यो दुईवटा तिनवटा यो माछाको मात्रै नाम छ, त्यही भएको हो नि त।
अलिक थाहा हुँदैन। हो Thank you, धन्यवाद दाइ। ल हाम्रो अब हामी पनि यहाँबाट माछा किनेर लाने, माछा तारेर भरे दामी तरिकाले खाने हो हामी। माछा लगायो, माछा भागो, माछा भागो, भागो, लु गयो माछा।
म लान्छु
गोजीमा हालेर
अर्थ त फेरि।
गराई कत्रो कत्रो ठुल्ठुलो गराई। ओ my God, कहाँ पक्र्नु भएको दिदी हो? ए आमामामा, म त डर लाग्छ हौ ल यत्रो पक्र्नुलाई त।
250 सोल त।
आमामामा, बरु बरु गौरदाको बजारमा माछाको पुरै व्यापार। गौरदाको बजारैमा माया हाम्रो बस्यो भनेर ल्यायो भने त माछा। आमामामा एकदमसँगले क्लिन क्लिन भइरहेको छ। हेर्नुहोस् है आजको भ्यू चाहिँ खतरा छ। हामी चाहिँ बजार गएर पनि सामान किनेर पनि फर्केर आइसकेको अवस्था। अब आजको भिडियो चाहिँ यतै अन्त्य गर्नुपर्छ होला।
गाडी चाहिँ नदेखाउँ होला, गाडीमा पोकाएर पोकी धेरै छन्, हेरि नसक्नु छ।
आज सामान 5 जनाको सामान चाहिँ दाजुले यता र उता झुन्डी आएर अटी नअटी पारेर आएको अवस्था छ।
यहाँ डोकामा झुन्डाको नि देखाइदेऊ, यो सामान ल्याएको।
देखिरहेछ। भनेपछि आजको चाहिँ खतरा भ्यू भयो है अहिले चाहिँ। ल हेर्नुहोस्, निलो आकाश, सेतो बादल, हरियो धान। ल खतरा छ आजको भ्यू। धेरै दिन पछाडि यस्तो खालको भ्यू हेर्न पाइएको हो, त्यही भएर हामी चाहिँ मजाले हेरिरहेको छौँ। नजिकबाट हेर्न सक्नुहुन्छ यहाँहरूले। तर गाडीले हल्लाएर बाटो खत्तम। ल साथीहरू, हामी चाहिँ गौरदा बजारको सबै किनमेल सकाएर यी आलुको बोराहरू यहाँनिर सेतै लडाइराखेको छौँ, झोला झ्याम्टा। अनि यहाँनिर बाबुले चाहिँ यो कछु उसिनिराखेको रहेछ। घरमा आउने बित्तिकै हामी आँगनमा आउँदै निकालिदियो। अनि हामी यहीँ यो झोला झ्याम्टा पसारेर खाँदैछौँ। आजको भिडियो चाहिँ यहाँहरूले लास्टसम्म हेरिदिनु भएकोमा thank you so much भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई एभ्री वान। फेरि न्यू भिडियोको साथमा भेट्ने बाचाको साथमा आजको भिडियोबाट बाई बाई साथीहरू।